विद्यालयले यो प्रकारको नतिजा ल्याउँदा समेत हामी 15 वर्ष अगाडिबाट सञ्चालन गर्दै आएको यो विज्ञान विषयलाई संस्थागत गर्न यो प्रकारको स्थिति सिर्जना हुनुमा के कस्ता कारणहरू छन्, समुदायमा रहनुभएका दिग्गज प्रबुद्ध व्यक्तित्वहरूबाट धेरै प्रकारका सुझावहरूको आवश्यकता खड्कियो र आज यो कार्यक्रम आयोजना गऱ्यौँ र त्यो प्रकारका सुझावहरू पनि आयो। यसमा हामीहरू आभारी छौँ र त्यसलाई मलाई लाग्छ अहिले व्यवस्थापन समितिका अध्यक्षले त्यसलाई प्रतिबद्धता ग्रहण गर्ने पनि जनाउनुहुनेछ उहाँले आफ्नो प्रतिबद्धता। र मैले के बुझेको छु भने यहाँ विद्यार्थीहरूलाई सन्तुष्ट पार्ने, खुसी पार्ने, एउटा रोजाइको केन्द्र बनाउने भन्दै गर्दा आज हाम्रो समुदायको स्तर, यहाँ अध्ययन गर्ने विद्यार्थी र अभिभावकलाई यो प्रकारले रोजाइ स्वतःस्फूर्त गर्ने अवस्था स्वच्छ रूपले प्रदान गरिएको छैन, त्यो अवस्था सिर्जना भएको छैन। आज जबरजस्त प्रकारले एउटा विद्यार्थीलाई कैयौँ पटक, एउटा विद्यार्थीले एक पटक होइन, एउटा संस्थाले होइन, धेरै संस्थाले कैयौँ पटक घरमै गएर, कैयौँ पटक कैयौँ विभिन्न ठाउँमा बोलाएर एकल रूपमा, संयुक्त रूपमा विभिन्न प्रकारले मान्छेहरूलाई स्वतन्त्र रूपले निर्णय गर्ने अधिकारलाई हनन गरेको हामीले महसुस गरेका छौँ। त्यसैले यो समुदायका यो वर्गले ती विद्यार्थी, यो समुदायको यो स्तरमाथि केही वर्गले चलखेल गरिरहेको छ कि, खेलवाड गरिरहेको छ कि, यसलाई खबरदारी गर्दै यहाँको हाम्रो सामाजिक सम्पत्ति एउटा शिक्षाको केन्द्रलाई हामीले सबैले एउटा बचाउन सक्छौँ कि, यसलाई यो विज्ञान विषयलाई यहाँका गरिखाने वर्गका छोराछोरीहरूलाई एउटा सहुलियत हिसाबले डाक्टर, इन्जिनियर, पाइडल, प्राविधिक जनशक्ति बन्नको लागि हामीले हाम्रो प्रयत्नले चाहिँ त्यो गर्न सक्छौँ कि भन्ने अभिप्रायले यो राखेको हुनाले, यो कार्यक्रम राखेको हुनाले आज यो व्यवस्थापन समितिलाई मैले के पनि सुझाव दिनुपर्छ भन्ने लाग्यो भने आजको यो बेलाले कि यो विज्ञान विषयलाई विशेष रूपमा सञ्चालन निगरानी गर्नको लागि, यहाँको सञ्चालन र व्यवस्थापनका लागि एउटा व्यवस्थापन समितिले एउटा छुट्टै विज्ञान व्यवस्थापन समिति निर्माण गर्नुपर्छ र यो कुरा आजको यो भेलाबाट पनि व्यवस्थापन समितिलाई सुझाव दिनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।